पानी पो पर्न थाल्यो त यार, छेट। अघि भर्खरसम्म यस्तो दामी भइरहेको थियो, कस्तो दामी फुल यतातिर। आमा फिलिलिली म जान्छु अब निस्कोइनमा, छ्यास लाएर यहाँबाट काट्नु मिल्छ। छ्यास लाएर म काटेँ, तर नमिल्यो होइन, खोलिरहेको छ सिग्नल। द्रुत गतिमा हिँडेँ होइन। आमामा यहाँ त के हो यार, यस्तो यस्तो बुढी माउहरू नि कट्टु लगाएर हिँड्छ। दैट जाडो भएर हो कि ए गर्मी भएर हो कि त्यस्तै लागिरहेको छ मलाई। छ्यास खोल्यो है, खोल्छ अनि एटिएम आएपछि त सिग्नल सब खोलिहाल्छ नि होइन, फिलिली हो नि त, फिलिली हो नि त। अनि फिलिली पानी पर्न थाल्यो त यार। कति क्युट बच्चाहरू यार, कति क्युट बच्चाहरू। पानी पर्यो पानी पर्यो, लौ न लौ निस्कोइन जाने भनेको। साकुरा त अस्ति नै झरिसक्यो, तैपनि हरियाली हेर्न जान लाग्यो अब चाहिँ होइन। आउनु पऱ्यो नि त, परेन त पऱ्यो नि होइन। फिलिलिलिलिली के हो यार, यो त ट्रेन जस्तो गाडी छ त, गाडी पनि ट्रेन जस्तो आउँछ यार यहाँतिर। ला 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 सरङकोटको बाटोमा ऱ्याम खोलिरहेछ खोलिरहेछ। यसरी झिमझिम भएको बेलामा चाहिँ जानु हुँदैन भन्छ, फेरि कति हजार छ्यास्छ मामालाई बुझाउनु पर्ने हुन्छ, त्यही भएर अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ होइन, त्यही हो। मेरो चाहिँ जहिले म चाहिँ कतै घुम्न जाउँ भन्छु कि पानी पर्न थालिहाल्छ क्या, कतै जाउँ न भनेर ठ्याक्क रेडी भयो भने पानी पर्न सुरु गरिहाल्छ, त्यही भएर झ्याउ लाग्छ मलाई होइन। ला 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 अस्तिसम्म कस्तो हरियाली, ए सेतै सेतै फुलिरहेको थियो, अहिले छैन। ल हेर्नु त गाइस, निस्कोइनको बिजोक अस्तिसम्म पुरै झिलिमिली साकुरा फुलिरहेको थियो, अहिले छैन, सबै झरेर हरियाली भइसक्यो अहिले होइन। यस्तो छ, एक हप्तामै चेन्ज हुन्छ, छिनै लाग्दैन नि फेरि यहाँ त। चेन्ज हुनु त छिनै टाइम लाग्दैन नि त, फेरि छिनै टाइम लाग्दैन नि यहाँ त। हेर्नु यस्तो भइसक्यो। अस्ति कस्तो हरियाली थियो, ए झिलमिली थियो, अहिले छैन। शिव खुलित बाउ पुलिस भइसक्यो। ए के भने बढी बोले क्या हो, फेरि बढी गइहाल्छ क्या। ऊ त्यहाँ केटी दुईजना डेटिङ बसिरहेको रहेछ यार, डिस्टर्ब गर्न जानु पऱ्यो है। त्यहाँ दुईजना डेटिङ बसिरहेको रहेछ, म सलल्ल जान्छु त्यहाँ ल डिस्टर्ब गर्नलाई। ओइ के हो दुईजना रिसाइरहेको? थेट, दुईजना पुरा रिसाइरहेको रहेछ यार। किन रिसाएको? एकजना यता फर्केर बसिरहेको छ पछाडि फर्केर, एकजना यता फर्केर बसिरहेको छ, एकजना उता फर्केर बसिरहेको छ। के हो खास कुरा चाहिँ के हो तिमीहरूको रिसाउनुको कारण? एटिएम जान चाहन्छ भन्नुहोस्। ओ पुरा स्याट पारामा बसिरहेको छ एकजना। एकजना ऊ चाक फर्काएर बसिरहेको छ, एउटा यता उँधो पुन्टो लगाएर बसिरहेको छ आँखा चिम्लेर। ए पक्कै यिनीहरूको के न के कारण छ कि। ए त्यस्तै त नि अहिलेको जमानामा एउटाले गर्लफ्रेन्ड भएर नि छैन भन्यो होला, एउटाले बोयफ्रेन्ड भएर नि छैन भन्यो होला, त्यही भएर दुईजनै रिसाएर यस्तो धुम मचाइरहेको छ यार दुईजना रिसाएर। त्यट यसरी हुन्छ, जहिले आउँदा नि यसरी रिसाएर हुन्छ यार। ठिक लागेन तिमीहरूको चालोमालो, तिमीहरूको अब ब्रेकअप हुन्छ छिटै।